नमस्ते, म मजिना राजोपाध्याय। आज हामी कक्षा 9 को साइन्सको मेटल्स एन्ड प्रपर्टिज अफ मेटल्सको बारेमा अध्ययन गर्न गइराखेका छौँ। अब हामी कक्षा सुरु गरौँ। आजको कक्षामा हामी धातु, अंग्रेजीमा हामी यसलाई मेटल्स भनेर भन्छौँ, यसको बारेमा पढ्न गइरहेका छौँ। यसको एकाइ रहेको छ 12। आजको कक्षामा हामी यी कुराहरू पढ्छौँ। पहिलो धातुको बारेमा पढ्छौँ। धातु भनेको के हो र धातु, अधातु र अर्धधातु भनेको चाहिँ के हो त्यो बारेमा हामी हेर्छौँ। त्यसैगरी दोस्रो शीर्षक रहेको छ, त्यसैगरी दोस्रो बुँदा रहेको छ धातुका भौतिक गुणहरू। धातुका के कस्ता भौतिक गुणहरू हुन्छन् त्यो बारेमा पढ्छौँ। र तेस्रो हामी धातुका रासायनिक गुणहरू पढ्छौँ। हजुर, तेस्रो धातुका रासायनिक गुणहरूको बारेमा पढ्छौँ। अब हामी धातु भनेको के हो, पहिलो बुँदाको बारेमा हामी हेर्छौँ। धातु बुझ्नुभन्दा अगाडि तत्त्वका किसिमको बारेमा पहिले पढ्छौँ। तत्त्व भन्नाले हामी अङ्ग्रेजीमा यसलाई हामी एलिमेन्ट्स भन्छौँ। हजुर, एलिमेन्ट्सको बारेमा हामी तत्त्वहरूको वर्गीकरणमा हामीले राम्ररी पढिसकेका छौँ। अब यो तत्त्वलाई चाहिँ तीन किसिममा विभाजन गरिएको छ। पहिलो धातु जुन हामी अहिले पढ्न गइरहेका छौँ, त्यसैगरी दोस्रो अर्धधातु र तेस्रो रहेको छ अधातु। धातुलाई हामी अङ्ग्रेजीमा मेटल्स भनेर भन्छौँ। अर्धधातुलाई हामी अङ्ग्रेजीमा मेटलोइड्स भनेर भन्छौँ र अधातुलाई हामी अङ्ग्रेजीमा नन मेटल्स भनेर भन्छौँ। अब हामी यी किसिमहरूका बारेमा एक एक गरेर पढ्छौँ। पहिलो रहेको छ धातु मेटल्स। धातु भन्नाले तत्त्वहरू नै हुन्। यी धातुहरू त्यस्ता वस्तुहरू हुन् जसले चाहिँ धनात्मक चार्ज बोकेको हुन्छ। धातु भन्नाले त्यस्ता वस्तुहरू हुन् जसले धनात्मक चार्ज बोकेको हुन्छ र धातु यानि कि मेटल्सले सजिलैसँग विद्युत प्रवाह गर्न सक्छ। यसलाई हामी विद्युत सुचालक गुण भएका वस्तुहरू भनेर भन्न सक्छौँ। अब हामी धातुको उदाहरणको बारेमा हेर्छौँ। जस्तै धातुहरू छन्, उदाहरणहरू हेर्दाखेरि जस्तै सोडियम, यसको सङ्केत रहेको छ Na, potassium K, zinc Zn, iron Fe, magnesium Mg आदि धातुहरू हुन्। यी धातुहरू चाहिँ जस्तै विद्युतीय उपकरणहरू चाहिँ यी धातुहरू प्रयोग गरेर बनाइएका हुन्छन्। जस्तै मोटर गाडीहरूदेखि लिएर हाम्रो भाँडाकुँडाहरू सम्ममा पनि बनाउनको लागि पनि यी धातुहरू नै प्रयोग गरिएका हुन्छन्। यी धातुहरू नभएदेखि पृथ्वीमा जीवहरू पनि रहने थिएन होला। किनभने जस्तै हाम्रो शरीरको नै कुरा गर्दाखेरि शरीरमा विभिन्न धातुहरू मिलेर बनेको हुन्छ। जस्तै रगतमा चाहिँ फलाम पाइन्छ। त्यसै गरी हरिया वनस्पतिहरू जुन हुन्छ ती वनस्पतिहरूमा भएका क्लोरोफिलमा पनि म्याग्नेजियम पाइन्छ। त्यसै गरी हाम्रो आँखाको रेटिनामा जुन हुन्छ त्यसमा जिङ्क पाइएको हुन्छ। जिङ्क घट्दै गयो भने पनि हाम्रो दृष्टि चाहिँ कम हुँदै जान्छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यो कारणले धातु भनेको चाहिँ एकदमै महत्त्वपूर्ण वस्तुहरू हुन्। पृथ्वीमा जीवहरू रहनको लागि धातु एकदमै अत्यावश्यक वस्तुहरू हुन्। दोस्रो भनेको अर्धधातु। अर्धधातुलाई हामी अङ्ग्रेजीमा मेटालोइड्स भनेर भन्छौँ। अर्धधातु भन्नाले ती वस्तुहरू हुन् जसले चाहिँ धातु र अधातु दुवै गुणहरू चाहिँ अर्धधातु भन्नाले ती वस्तुहरू हुन् जसले धातु र अधातुको दुवै गुणहरू बोकेका हुन्छन्। अर्धधातुहरूलाई चाहिँ हामी poor conductors of heat and electricity भन्छौँ। यिनीहरूले चाहिँ सजिलै विद्युत प्रवाह गर्न सक्दैन। बढी तापक्रममा मात्र, हजुर, बढी तापक्रममा मात्र यसले विद्युत प्रवाह गर्न सक्दछ। यसको उदाहरणको कुरा गर्दाखेरि जस्तै उदाहरणहरू चाहिँ सिलिकन, यसको सङ्केत रहेको छ SI, germanium GE, arsenic AS आदि अर्धधातुहरू चाहिँ हुन्। त्यसैगरी तेस्रो हाम्रो तत्त्व रहेको छ अधातु। अधातुलाई हामी अङ्ग्रेजीमा नन मेटल्स भनेर भन्छौँ। अधातुको कुरा गर्दाखेरि अधातुहरूले चाहिँ ऋणात्मक चार्ज बोकेको हुन्छ। त्यसैगरी अधातुहरूले चाहिँ विद्युत प्रवाह गर्न सक्दैन, तर कुनै कुनैले चाहिँ सकिन्छ। जस्तै कार्बनको एलोट्रोप्स चाहिँ जुन ग्राफाइट हुन्छ त्यसले चाहिँ विद्युत प्रवाह गर्न सक्छ, तर प्रायःजसो अधातुहरूले विद्युत प्रवाह गर्न सक्दैन। यसको उदाहरणहरूको कुरा गर्दा उदाहरणहरू जस्तै oxygen O, nitrogen N, carbon C आदि अधातुहरू हुन्। जस्तै क्लोरिन, फ्लोरिन, ब्रोमिन यिनीहरू पनि अधातुहरू नै हुन्। अब यसमा कार्बनले चाहिँ विद्युत प्रवाह चाहिँ गर्न सक्छ। हजुर, हाम्रो पहिलो शीर्षक धातुको बारेमा हामीले अहिले भर्खरै बुझ्यौँ। अब हामी धातुका भौतिक गुणहरूको बारेमा बुझ्छौँ। धातुका भौतिक गुणको कुरा गर्दाखेरि धातुहरूको बनावटदेखि लिएर तिनीहरू तल्किन्छन् कि तल्किँदैनन्, तिनीहरूबाट तार बनाउन सकिन्छ कि सकिँदैन, तिनीहरूको अवस्था, सबै भौतिक गुणहरू हुन्। ती भौतिक गुणहरूको बारेमा हामी पढ्न गइरहेका छौँ। पहिलो धातुको भौतिक गुण, फिजिकल प्रपर्टिज भनेको धातुको अवस्था कस्तो हुन्छ त्यो बारेमा हेरौँ। धातुको अवस्था। धातुहरू प्रायःजसो ठोस अवस्थामा पाइन्छ, किनभने यिनीहरूमा भएको जुन यिनीहरू धातुमा भएका जुन अणुहरू बीच चाहिँ को जुन दूरी हुन्छ त्यो एकदमै कम हुन्छ र यी अणुहरूले एक आपसमा लगाएको आकर्षण बल हुन्छ, त्यो आकर्षण बल पनि एकदमै बढी हुन्छ। यो आकर्षण बल बढी भएको कारणले यी अणुहरूलाई चाहिँ सजिलै छुट्याउन सकिँदैन र यी आकर्षण बलभन्दा बढी चाहिँ चाल शक्ति हामीले रुम टेम्परेचरमा दिन सक्दैनौँ। त्यो कारणले चाहिँ यिनीहरू ठोस अवस्थामा पाइन्छ र कुनै कुनै धातुहरू पनि छन् जुन चाहिँ तरल अवस्थामा पाइन्छ। जस्तै तरल अवस्थामा भएका धातु, तरल अवस्थामा भएका धातुहरू जस्तै ग्यालियम, मर्करी, एचजी, सिजियम, सिएस आदि यिनीहरू सबै तरल अवस्थामा चाहिँ पाइन्छ। त्यसैगरी दोस्रो गुण भनेको धातुको कडापन। धातुहरू प्रायः सबै कडा नै हुन्छ, हार्ड नै हुन्छ र यिनीहरूलाई चाहिँ सजिलै टुक्र्याउन चाहिँ सकिँदैन, यिनीहरूलाई टुक्राउन गाह्रो हुन्छ। किन भन्दाखेरि धातुहरूमा भएका अणुहरू बीच भएको आकर्षण बल बढी भएको कारणले यिनीहरूलाई चाहिँ सजिलै टुक्राउन चाहिँ सकिँदैन। तर कुनै कुनै धातुहरू चाहिँ नरम धातु पनि हुन्छन्। नरम धातुहरूको कुरा गर्दाखेरि जस्तै सोडियम र पोटासियम हुन्। सोडियम र पोटासियम। सोडियम र पोटासियम चाहिँ नरम हुन्छ र यसलाई सजिलै टुक्र्याउन सक्छ। र अङ्ग्रेजीमा हामी चाहिँ टुक्र्याउन सक्ने जुन धातुहरू छन् त्यो गुणलाई चाहिँ हामी ब्रिटलनेस भनेर भन्छौँ, ब्रिटलनेस भनेर भन्छौँ। तर प्राय धातुहरू चाहिँ नन ब्रिटल हुन्छ, यसलाई सजिलै टुक्राउन सक्दैन। तर कुनै कुनै धातु जस्तै सोडियम र पोटासियम चाहिँ ब्रिटल हुन्छ। ब्रिटल भन्नाले यसलाई सजिलै टुक्राउन सकिने। धातुहरू चाहिँ तल्किन्छन्। धातुहरू चाहिँ तल्किन्छन्। त्यो गुणलाई चाहिँ हामी मेटालिक लस्चर भनेर भन्छौँ। Metallic lustre. धातुमा भएका फ्री इलेक्ट्रोन, स्वतन्त्र इलेक्ट्रोन्सको कारणले धातुमा स्वतन्त्र इलेक्ट्रोन्सहरू हुन्छ। यी स्वतन्त्र इलेक्ट्रोन्सहरूको कारणले गर्दाखेरि चाहिँ धातु चाहिँ तल्किन्छ। कसरी हुन्छ भन्दाखेरि जस्तै यहाँ धातुमा चाहिँ यी स्वतन्त्र इलेक्ट्रोन्सहरू चाहिँ छन्। जब प्रकाश चाहिँ यो स्वतन्त्र इलेक्ट्रोन्सहरूमा पर्न जान्छ, यो स्वतन्त्र इलेक्ट्रोन्स चाहिँ कम्पन हुन थाल्छ र त्यो कम्पन भइसकेपछि यी स्वतन्त्र इलेक्ट्रोन्सहरूले चाहिँ शक्ति निकाल्छ र त्यो शक्ति हामी प्रकाश शक्तिको रूपमा देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ धातुहरू चाहिँ तल्किन्छन्। त्यसैगरी अर्को गुणको कुरा गर्दाखेरि धातुहरूलाई चाहिँ पातामा परिणत गर्न सकिन्छ र धातुहरूबाट तार पनि बनाउन सकिन्छ। धातुहरूलाई पाता बनाउन सकिन्छ। कुनै धातुलाई चाहिँ घनले, जस्तै आइरन या एल्युमिनियमलाई, फलाम या एल्युमिनियमलाई चाहिँ घनले बेसरी पिट्यौँ भने त्यो एल्युमिनियमको जुन वस्तु हुन्छ त्यो चाहिँ पाता बन्छ र यस्तो गुणलाई चाहिँ हामी मेलेबिलिटी भनेर भन्छौँ। मेलिएबिलिटी। मेलेबिलिटी भनेको धातुको त्यस्तो गुण हो जसले गर्दाखेरि धातुलाई चाहिँ बेसरी घनले पिट्दाखेरि त्यो धातु चाहिँ पातामा चाहिँ परिणत भएको हुन्छ र त्यस्तो वस्तुलाई चाहिँ हामी मेलेबल वस्तु भनेर चाहिँ भन्छौँ। मेलेबल भनेर चाहिँ भन्छौँ। त्यसैगरी धातुबाट हामी तार बनाउन सक्छौँ। धातुको तार बनाउने गुण, तार बनाउने गुण। धातुहरूबाट चाहिँ तार बनाउन सकिन्छ। धातुहरूलाई चाहिँ जस्तै कपरको वायर हुन्छ, तार हुन्छ, कपरको वायरहरू जस्तै कपरलाई चाहिँ बेसरी तन्काउँदाखेरि चाहिँ त्यसलाई हामी तार बनाउन सकिन्छ र यस्तो गुणलाई चाहिँ हामी डक्टिलिटी भनेर भन्छौँ। यो गुणलाई चाहिँ हामी डक्टिलिटी भन्छौँ र जुन वस्तुबाट हामीले तार बनाउन सकिन्छ ती वस्तुहरू, ती धातुलाई चाहिँ हामी डक्टाइल भनेर चाहिँ भन्छौँ। त्यसैगरी अर्को जुन गुण छ भौतिक गुणको कुरा गर्दाखेरि धातुहरूमा चाहिँ विद्युत प्रवाह हुन्छ, धातुहरूको विद्युत सुचालक गुण। धातुमा भएका स्वतन्त्र इलेक्ट्रोन्सहरूको कारणले गर्दाखेरि धातुमा चाहिँ विद्युत प्रवाह प्रसारण हुन्छ। जस्तै यहाँ एउटा उदाहरण लिउँ। यसमा मैले एउटा इलेक्ट्रिक सर्किट बनाएको छु जसमा चाहिँ यहाँ तार लिएको छ। यो सुचालक, विद्युत सुचालक तार नै हो। र यहाँ मैले बल्ब लिएको छु, यो यसलाई बल्बको चिन्ह हो। यो चाहिँ सेल्सहरू ब्याट्री लिएको छु यहाँ। यसमा चाहिँ यो तार चाहिँ जोडेको छैन। यसबाट के सङ्केत हुन्छ भने यहाँ तार जोडेको छैन भन्दाखेरि यसमा चाहिँ विद्युत प्रवाह चाहिँ प्रसारण हुन चाहिँ सक्दैन, किनभने यो तार चाहिँ जोडेको छैन। अब यसमा मैले एउटा फलामको किल्ला चाहिँ जोडिदिउँ। फलामको किल्लामा चाहिँ यो दुईटा तार चाहिँ जोडौँ। फलामको किल्ला, यो फलामको किल्ला जोडिसकेपछि चाहिँ यहाँ बिस्तारै हामी यसमा चाहिँ विद्युत प्रवाह हुन्छ र यसरी विद्युत प्रवाह भइसकेपछि यो बल्ब चाहिँ यहाँ बल्छ। अब यसले के प्रमाणित भयो भने धातुहरूले चाहिँ विद्युत प्रवाह गर्न सक्छ, यसमा विद्युत सुचालक गुण हुन्छ भन्ने कुरा प्रमाणित भएको छ। धातुहरूलाई चाहिँ हामी good conductors of heat and electricity भन्छौँ। धातुहरूमा चाहिँ ताप सुचालक गुण हुन्छ। धातुहरूको जुन पग्लने र उम्लने तापक्रम हुन्छ, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट, त्यो एकदमै बढी हुन्छ। किनभने धातुहरूमा भएका अणुहरू बीचको आकर्षण बल एकदमै बढी हुन्छ र धातुहरू कडा पनि हुन्छन्। त्यो कारणले गर्दाखेरि यिनीहरूको पग्लने र उम्लने तापक्रम एकदमै बढी हुन्छ। जस्तै केही धातुहरूको पग्लने र उम्लने तापक्रमहरू हेरौँ, तर कुनै कुनै धातुहरूको चाहिँ उम्लने र पग्लने तापक्रम चाहिँ कम हुन्छ, जस्तै सोडियम र पोट्यासियमको चाहिँ कम हुन्छ। त्यो बारेमा पनि हामी यहाँ एउटा टेबल बनाएर हेरौँ। जस्तै धातुहरू म्याग्नेजियमको चाहिँ पग्लने तापक्रमलाई हामी अङ्ग्रेजीमा मेल्टिङ पोइन्ट भनेर भन्छौँ। म्याग्नेजियमको पग्लने तापक्रम चाहिँ 650 डिग्री सेल्सियस छ। त्यसै गरी यसको उम्लने तापक्रम चाहिँ 1107 डिग्री सेल्सियस छ। उम्लने तापक्रम भनेको चाहिँ बोइलिङ पोइन्ट हो, अङ्ग्रेजीमा यसलाई हामी बोइलिङ पोइन्ट भन्छौँ। त्यो तापक्रम जसमा चाहिँ वस्तुहरू चाहिँ उम्लन्छ त्यसलाई चाहिँ हामी उम्लने तापक्रम भनेर भन्छौँ। त्यसै गरी एल्युमिनियमको पग्लने तापक्रम चाहिँ 660 डिग्री सेल्सियस छ र उम्लने तापक्रम चाहिँ 2467 डिग्री सेल्सियस छ। त्यसै गरी आइरनको पग्लने तापक्रम चाहिँ 1535 डिग्री सेल्सियस छ र उम्लने तापक्रम चाहिँ 2750 डिग्री सेल्सियस छ। त्यसै गरी कपरको CuO, कपरको सङ्केत, यसको उम्लने तापक्रम 1083 डिग्री सेल्सियस छ र उम्लने तापक्रम चाहिँ 2567 डिग्री सेल्सियस छ। यी धातुहरूको पग्लने र उम्लने तापक्रम चाहिँ बढी छ र तर कुनै कुनै धातुहरू पनि छन् जसको उम्लने र पग्लने तापक्रम चाहिँ कम छ। जस्तै सोडियमको पग्लने तापक्रम चाहिँ 97 डिग्री सेल्सियस जति हुन आउँछ र उम्लने तापक्रम चाहिँ 882 डिग्री सेल्सियस जति हुन आउँछ। त्यसै गरी पोट्यासियमको पग्लने तापक्रम चाहिँ 63 डिग्री सेल्सियस छ र उम्लने तापक्रम चाहिँ 759 डिग्री सेल्सियस हुन्छ। जब यी धातुहरू पग्लिएको अवस्थामा भएका यी धातुहरूलाई एक आपसमा मिसाइदियो भने तिनीहरूको रासायनिक परिवर्तन हुँदैन, तर छुट्टै गुण भएको चाहिँ समान मिश्रणहरू चाहिँ बन्दछ। ती छुट्टै गुण भएका समान मिश्रणहरूलाई चाहिँ हामी मिश्रित धातु यानि कि एलोइज भनेर चाहिँ भन्छौँ। एलोय यानि कि मिश्रित धातु। एलोय यानि कि मिश्रित धातु भनेका चाहिँ ती धातुहरू हुन् जुन चाहिँ धातु या धातुलाई पग्लाएर तिनीहरूलाई मिसाएर तिनीहरूको समान मिश्रण बनाइन्छ र त्यो समान मिश्रण भएको धातुलाई नै हामी मिश्रित धातु भनेर भन्छौँ। जस्तै पित्तल, काँस लाई चाहिँ हामी मिश्रित धातु भनेर चाहिँ भन्छौँ। पित्तललाई हामी अङ्ग्रेजीमा चाहिँ ब्रास भन्छौँ। काँसलाई हामी अङ्ग्रेजीमा ब्रोन्ज भनेर भन्छौँ। जस्तै स्टिलहरू पनि, स्टेनलेस स्टिलहरू, यिनीहरू पनि मिश्रित धातुहरू नै हुन्। यी मिश्रित धातुहरू चाहिँ यिनीहरूको भौतिक गुणहरू धातुहरूको जस्तै हुन्छ, तर यिनीहरू चाहिँ धातुहरू भन्दा चाहिँ कडा, बलियो र कम सक्रिय चाहिँ हुन्छन्। अर्को गुण रहेको छ धातुहरूको ध्वनि उत्पन्न गुण। जब धातुहरू जस्तै आइरन, एल्युमिनियमलाई चाहिँ हामी घनले हिर्काउँदाखेरि यसमा चाहिँ आवाज चाहिँ निस्किन्छ। जस्तै घन्टी बज्दाखेरि पनि आवाज निस्किन्छ। यसलाई नै हामी सोनोरस भनेर भन्छौँ। अङ्ग्रेजीमा हामी यसलाई सोनोरस भनेर भन्छौँ। सोनोरस भन्नाले धातुको गुण हो, जसबाट चाहिँ धातुले चाहिँ ध्वनि उत्पन्न गराउँछ। यी भयो धातुको चाहिँ भौतिक गुणहरू। हाम्रो दोस्रो बुँदा जुन रहेको छ धातुका भौतिक गुणहरू, यी बारेमा पनि हामीले हेऱ्यौँ। अब हामी तेस्रो धातुका रासायनिक गुणहरूको बारेमा हेर्छौँ।
धातुका रासायनिक गुण भन्नाले यिनीहरूको चाहिँ केमिकल प्रपर्टिज, मेटल्सको केमिकल प्रपर्टिज भन्छौँ। धातुका रासायनिक गुणको कुरा गर्दाखेरि पहिलो रासायनिक गुण रहेको छ जब धातुहरूको जब अक्सिजनसँग प्रतिक्रिया हुन्छ भने ती धातुहरूका अक्साइडहरू चाहिँ बन्दछ। जस्तै म्याग्नेजियमको सङ्केत रहेको छ Mg। म्याग्नेजियमलाई अक्सिजनमा बाल्दा, हावामा बाल्दा यहाँ म्याग्नेजियम अक्साइड बन्दछ। अब यो रासायनिक समीकरण जुन छ, यो रासायनिक समीकरण चाहिँ ब्यालेन्स छैन, यो चाहिँ सन्तुलित छैन। यसमा हेर्नुहोस् त, अक्सिजन चाहिँ दुईटा छ तर यसमा एउटा मात्र छ। अब यसलाई अक्सिजनलाई सन्तुलन गर्नको लागि दुईले यहाँ गुणन गर्छौँ। म्याग्नेजियमको सङ्ख्या दुईटा भएको छ तर यहाँ म्याग्नेजियमको सङ्ख्या एउटा मात्र छ, त्यो कारणले हामी म्याग्नेजियममा पनि यहाँ दुई अगाडि गुणन गर्छौँ। त्यसै गरी एल्युमिनियमलाई पनि हावामा बाल्दा यहाँ एल्युमिनियम अक्साइड बन्दछ। यो रासायनिक समीकरण पनि सन्तुलन छैन। अक्सिजनको सङ्ख्या यहाँ दुई छ तर अक्सिजनको सङ्ख्या यहाँ 3 छ। अब यसलाई चाहिँ हामीले सन्तुलन गर्नको लागि यहाँ दुईले गुणन गर्छौँ र यता चाहिँ 3ले गुणन गर्छौँ, जसले गर्दाखेरि अक्सिजनको सङ्ख्या दुवैमा 6 हुन पुगेको छ। अब यहाँ एल्युमिनियमको सङ्ख्या 4 छ तर यहाँ चाहिँ 1 मात्र छ, त्यसैले हामी यहाँ 4 राख्छौँ। त्यसै गरी तपाईँहरूलाई थाहा छ होला खिया लाग्नु भन्ने बारेमा। जब फलाम जुन हुन्छ, फलामलाई हावा र पानीको सम्पर्कमा धेरै समयसम्म राखिराख्दाखेरि त्यो फलामको बाहिरी भागमा चाहिँ खैरो पदार्थहरू चाहिँ बन्दछ र त्यो खैरो पदार्थलाई चाहिँ हामी खिया भनेर भन्छौँ र यस्तो प्रतिक्रियालाई चाहिँ हामी खिया लागेको भनेर भन्छौँ। अङ्ग्रेजीमा खियालाई हामी रस्ट भनेर भन्छौँ र यो प्रतिक्रियालाई चाहिँ हामी रस्टिङ भनेर भन्छौँ। अब यसमा समीकरणमा लेख्दाखेरि यो आइरनको सिम्बल Fe, oxygen र वाटर मोलिकुल्स H2O पानीको सम्पर्कमा राख्दाखेरि यहाँ iron oxide, ferric oxide, Fe2O3, NH2O बन्दछ र यसलाई हामी रस्ट भनेर भन्छौँ। र यसमा ब्यालेन्स छैन, अक्सिजन दुईटा छ, यहाँ तिनवटा छ, ब्यालेन्स गर्नको लागि 2 थप्छौँ र यहाँ 3 थप्छौँ र यहाँ आइरन चाहिँ चारवटा भएको कारणले यहाँ पनि 4 थप्छौँ र यो जुन प्रतिक्रिया छ यसलाई चाहिँ हामी रस्टिङ भनेर भन्छौँ र रस्टलाई हामी नेपालीमा खिया, रस्ट भनेको चाहिँ खिया हो, रस्ट भनेको चाहिँ खिया भन्छौँ। त्यसै गरी जुन कपर छ, तामा छ, तामामा पनि खिया लाग्छ कि लाग्दैन त्यो कुराको उत्तर दिँदाखेरि तामालाई चाहिँ हावा र पानीको सम्पर्कमा हामीले छोड्छौँ भने त्यो तामाको बाहिरी भागमा पनि हरियो पदार्थहरू जम्मा हुन थाल्छ। ती हरियो पदार्थ भनेको चाहिँ कपर सल्फेट, हाइड्रोक्साइड र कार्बोनेटका यौगिकहरू हुन्। त्यसै गरी दोस्रो रासायनिक गुण रहेको छ, जब धातुहरू चाहिँ अम्लसँग प्रतिक्रिया गर्छ त्यसले लवण र हाइड्रोजन ग्यास निकाल्दछ। अम्ललाई हामी अङ्ग्रेजीमा एसिड भनेर भन्छौँ। जस्तै म्याग्नेजियमलाई हाइड्रोक्लोरिक एसिड, यो जुन अम्ल रहेको छ HCl भनेको हाइड्रोक्लोरिक एसिड हो। यो प्रतिक्रिया गर्दाखेरि म्याग्नेजियमले क्लोरिन लिन्दछ र हाइड्रोजनलाई चाहिँ विस्थापित गर्दछ। भनेपछि यहाँ म्याग्नेजियम क्लोराइड बन्छ, MgCl2, यो चाहिँ सल्ट हो, लवण हो र यहाँ हाइड्रोजन ग्यास पनि बन्दछ। अब यसलाई हामी सन्तुलित गर्नको लागि यहाँ क्लोरिन एउटा छ तर यहाँ क्लोरिन दुईटा छ। अब यसलाई सन्तुलित गर्नको लागि हाइड्रोजन पनि दुईटा छ तर यहाँ एउटा छ, गर्नको लागि हामी यहाँ दुईले गुणन गर्छौँ। त्यस पछाडि यो समीकरण चाहिँ ब्यालेन्स्ड भयो, सन्तुलित रासायनिक समीकरण हो भनेर भन्न सकिन्छ। त्यसै गरी आइरन आइरनलाई हाइड्रोक्लोरिक एसिडसँग प्रतिक्रिया गर्दाखेरि यहाँ आइरन फेरिक क्लोराइड र हाइड्रोजन ग्यास बन्छ। फेरिक क्लोराइड पनि लवण नै हो र यसलाई हामी ब्यालेन्स गर्नुको लागि, सन्तुलित पार्नुको लागि क्लोरिन चाहिँ यहाँ 3टा छ तर यहाँ क्लोरिन चाहिँ एउटा छ। अब यसलाई सन्तुलित गर्नको लागि हाइड्रोजन पनि दुईटा छ तर यहाँ एउटा छ। यो सन्तुलित गर्नको लागि हामी यहाँ हिट एन्ड ट्रायल मेथड चाहिँ अपनाउँछौँ। त्यसको लागि हामी हाइड्रोजनमा 3 राख्छौँ। 3 राखेपछि यहाँ हाइड्रोजनको सङ्ख्या चाहिँ 6 भएको छ। अब यहाँ पनि हाइड्रोजनलाई 6 बनाउनको लागि यहाँ 6ले गुणन गर्छौँ। त्यस पछाडि यहाँ क्लोरिनको सङ्ख्या 6 पुगेको छ तर यहाँ क्लोरिन जम्मा 3टा छ। त्यो कारणले यहाँ 2ले गुणन गर्छौँ, क्लोरिन चाहिँ 6 भयो। अब हेर्नुहोस् त, आइरन यहाँ दुईटा छ सङ्ख्या तर यहाँ आइरनको सङ्ख्या एउटा मात्र छ। त्यो कारणले यहाँ पनि हामी 2ले गुणन गर्छौँ। यसरी जब धातुहरू चाहिँ अम्लसँग प्रतिक्रिया गर्छन् यहाँ चाहिँ हाइड्रोजन ग्यास बन्दछ भन्ने कुरा हामी भन्न सकिन्छ। अर्को रासायनिक प्रतिक्रिया छ, बढी सक्रिय धातुले कम सक्रिय धातुलाई विस्थापित गर्दछ। जस्तै आइरनले जब कपर सल्फेट CuSO4 सँग प्रतिक्रिया गर्दाखेरि आइरनले यो सल्फेट सँग बस्न जाँदछ र यो कपरलाई चाहिँ विस्थापित गर्छ भनेको यहाँ आइरन सल्फेट र कपर बन्दछ। यसमा आइरन चाहिँ कपर भन्दा चाहिँ बढी सक्रिय छ, त्यो कारणले चाहिँ आइरनले कपर सल्फेटलाई विस्थापित गरेर यहाँ आइरन सल्फेट बन्छ र कपरलाई चाहिँ विस्थापित गर्दछ। तर यही प्रतिक्रियालाई चाहिँ जस्तै कपरले आइरन सल्फेटसँग प्रतिक्रिया हुन्छ कि हुँदैन भन्ने प्रश्नमा यो प्रतिक्रिया हुँदैन, किनभने कपर चाहिँ आइरन भन्दा चाहिँ कम सक्रिय छ। यसरी कम सक्रिय धातुले बढी सक्रिय धातुलाई विस्थापित गर्न चाहिँ सक्दैन। हाम्रो जुन तेस्रो शीर्षक धातुका रासायनिक गुणहरू, यो बारेमा पनि हामीले जान्यौँ। अब हामी कक्षाको अन्तिमतिर आइपुगेका छौँ। आज हामीले धातुका भौतिक गुण र धातुका रासायनिक गुणको बारेमा हामीले बुझ्यौँ। जाँदा जाँदै तपाईहरूलाई म केही गृह कार्य दिइरहेको छु। यी प्रश्नहरू अवश्य गर्नुहोला। पहिलो प्रश्न रहेको छ, धातुका रासायनिक र भौतिक गुणहरू लेख्नुहोस् र दोस्रो चाहिँ खिया भनेको के हो। आशा छ तपाईहरूले आजको कक्षामा धेरै कुरा सिक्न पाउनुभयो भनेर। तपाईहरूको कुनै जिज्ञासा छ या कुनै समस्या छ भएदेखि हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@theirwork.edu.np। अर्को कक्षामा हामी फेरि अर्को पाठ लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि नमस्ते।